त्यो पोलले काम दिन्छ।
स्टेक लाउनु पर्छ त।
7 वर्षै भयो होला यतातिर छिमेकीतिर वार्डतिर चाहिँ बलेको होइन। आमामा अलिकति अडिएको रहेछ नि त यो पोल त। अनि तिमी ल झर चढ्दाखेरि लडेको थियो नि त।
हामी कुदिहाल्थ्यो नि, खानिहाल्थ्यो।
भाइ चढेको थियो अरे यहाँ चाहिँ, भाइलाई चाहिँ धन्न। लासो फेफला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज म हाम्रो जुन 8 नम्बरमा आउँदै गरेको बिजुलीको तारहरू के कसरी तान्दैछन् होइन, माथि जुन यो माथि चाहिँ अब मेन लाइनको तारहरू टाङ्दैछ नि त, अनि त्यसको लागि चाहिँ कसरी तान्दैछ, के छ, कस्तो छ भनेर चाहिँ एकदम तपाईँहरूलाई देखाउने छ। खुसीको कुराहरू छ। तुम्मे गाउँपालिका वडा नम्बर 5 छु र 5को पनि अहिले चाहिँ साबिक पनि 5मा छु र 8 नम्बर चाहिँ यता पर्छ साबिक 8। र आज चाहिँ साबिक 8को लागि चाहिँ बिजुलीको तारहरू तान्ने कामहरू भइराखेको छ। र हिजो यो अघिल्लो दिन, हिजो कि अस्ति दिनतिर चाहिँ अब प्राविधिक आएर चाहिँ अब र काम गर्ने टोलीहरू, तान्ने टोलीहरू आएर चाहिँ अब हिजोदेखि अलिअलि कामहरू सुरु र आजदेखि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यसरी यो तारहरू टाङ्न थालिसकेका छन्। यता देखाइदिनुहोस्, यता माथि यसरी चाहिँ अहिले तार टाङ्न थालिसकेका छन्, अब तन्काउन राख्न थालिसकेका छन्, चढाउन थालिसकेको छ। अब तान्ने सामानहरू र त्यहाँ अड्काउने सामान, केही सामानहरू चाहिँ अपुग भएकोले गर्दा त्यो सामान आउँदैछ अरे। र त्यसको लागि चाहिँ अब एकदम रेडी गर्दै हुनुहुन्छ। यहाँ 6जनाको टिमले चाहिँ गर्दै हुनुहुँदो रहेछ र उहाँहरूको बसोबास चाहिँ यता स्कुलतिरै बजारतिरै रहेछ। र आज चाहिँ तपाईँहरूलाई म एकदम खुसीको कुरो र अर्को कुरो एउटा चाहिँ के छ भने यहाँ चाहिँ आउनुहोस् अलि यता, जुन यो पोलले चाहिँ थाम्छ जस्तो चाहिँ लागेन, किन यसलाई चाहिँ सार्नु पर्ने अवस्था हुन्थ्यो। पोलले चाहिँ थाम्छ जस्तो चाहिँ लागेन, किन यसलाई चाहिँ सार्नु पर्ने अवस्था हुन्थ्यो। र म उहाँसँग पनि कुरा गर्छु, त्यो यहाँ अहिले जुन तारहरू टाङ्दै हुन्छ उहाँसँग पनि कुरा गर्छु, किनकि यसलाई सार्नुपर्ने अवस्था हुन्छ, यो पछि गएर समस्या आउँछ। यो लडिहाल्यो भने चाहिँ तारहरू धेरै तल जाने खस्ने हुन्छ। यता पनि अब तार चढाउने कामहरू हुँदैछ। यसरी छजनाको टिमले चाहिँ काम हुँदैछ। अब 8 नम्बरको लागि चाँडैभन्दा चाँडै बत्ती बल्नेछ। अब 8 नम्बरवासीहरूले पनि अब उहाँहरूको अनुहारमा पनि खुसी आउनेछन्, छाउनेछन्। केही समय पछाडि दसैँ अगाडि बाल्छु, तयार बनाइन्छ बत्ती बाल्ने भनेर चाहिँ अब हाम्रा तुम्मे गाउँपालिकाको बाबुराम खड्काज्यूले पनि उहाँले पनि कुरा गर्नुभएको थियो र यो दसैँमा चाहिँ बत्ती जसरी पनि बाल्ने भनेर। र उहाँले ठेकेदारले चाहिँ दसैँ अगाडि अब अलिक पछि दसैँ अगाडि चाहिँ बाल्छु भन्नुभएको थियो भने चाहिँ बाबुराम खड्काज्यू अध्यक्षज्यूले चाहिँ यो 15-16मैदेखि नै सुरु गर्नु भन्नुभएको थियो। त्यही भएर चाहिँ अब प्राविधिक आएर टोलीहरू आएर चाहिँ यहाँ सुरु गर्दैछु। अनि यो परतिरको पोल छ नि, त्यो पोलले काम दिन्छ
स्टेक लाउनु पर्छ त।
त्यहाँ, अनि त्यो पछि खस्दैन, त्यो त धरा छ त, त्यो त धरा छ त।
त्यो त पहिरो झरेपछि त खस्छ नि त्यो त।
अनि त्यसलाई सार्न मिल्दैन, सारेर गर्दाखेरि चाहिँ हुँदैन राम्रो
सारेर कहाँ दिने अनि ठाउँ हुनु पऱ्यो, उता बाटो छ फेरि।
कि यता कि उता सार्दा हुँदैन?
यता यहाँसम्म त त्यतिकै छ, त्यस्तै छ। अनि सार्नु भनेको उतै हाल्नुपर्छ उतापट्टि नभए
उँभोपट्टि फेरि पछि बाटो बढाउँदाखेरि अलिकति समस्या हुन्छ।
त्यही छ। त्यही भएर अहिले स्टेक लगाएर तन्दा केही हुँदैन।
अनि ए भनेपछि माथि तन्काउँदाखेरि सपोर्ट हान्दा केही हुँदैन,
त्यो सपोर्ट लाउँदा के हुन्छ,
परैबाट यहाँ तान्दा चाहिँ लामो गर्छ होइन दूरी।
लामो धेरै दूरी हो।
त्यही त यो एउटा सार्ने कुराहरू पनि भइरहेको थियो कि, तर अब यो सार्ने खै होइन हुन्छ, अडिन्छ, डह्रो हुन्छ नि।
त्यो स्टेक लगाएपछि हुन्छ त, अडिन्छ।
उता ठाउँ हेऱ्यो हाम्रो उता पर 8 नम्बरतिर त हेरेको थिएन नि, गएको थिएन नि,
अहिले गएकै छैन, अब यताबाट गर्दै गर्दै जान्छ।
गर्दै जाने हो। र यहाँ पर जुन यो पर वाडादेखि चाहिँ यता ल्याएको, अब बाँकी उता बाँकी छ अझै।
छ सोचौँ न दसैँ अगाडि बल्छ तपाईँहरूको बत्ती।
भनेपछि काम सिटहरू पनि तपाईँहरूले राख्ने हो सबै घरतिर?
हो सब घरतिरको त्यो एलपी जति छ नि तान्ने बत्ती बाल्ने सब हाम्रै हो।
त्यो चाहिँ तपाईँहरूको काम।
त्यो जोड्ने मात्र एनइएको मान्छे आउँछ। एनइएको त के भन्नु, हाम्रै आउँछ, कम्पनीबाट अफिसबाट आउँछ।
भन्नु।
त्यहाँ बत्ती बाल्ने त्यसले जोड्छ।
ल यसरी चाहिँ काम भइरहेको छ, एकदम खुसी छ। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला, लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। अब केही समयपछि धेरैजनाले चाहिँ कुराहरू गरिराख्नु भएको थियो, क्या काम भएन, काम भएन, काम भएन। हुनु पनि 7 वर्ष जस्तो, 7 वर्षै भयो होला यतातिर छिमेकीतिर वार्डतिर चाहिँ बलेको होइन। र हाम्रो जुन यो साबिक 8मा चाहिँ बत्ती बल्न सकेको छैन, अँध्यारो छाइरहेको थियो भने चाहिँ अब चाहिँ उज्यालो आउनेछ हाम्रो 8 नम्बर वासीहरूको लागि अनुहारमा। र यो दसैँभन्दा अगाडि नै बल्छ बत्ती। र अब भिडियो कहाँबाट हेर्दै हुन्छ सक्दो सेयर गरेर सबैमा पुऱ्याइदिनु होला। धन्न अघि चढ्दा लडेन होइन, ल
अस्ति पनि यस्तै चढ्यो अनि पोल लड्यो।
पोल लड्यो यार, यहाँको पोल लड्यो। ल यो चाहिँ कहाँको भन्दा यो चाहिँ स्कुल छ, स्कुलदेखि ओर्तिरको यो डाँडाभन्दा अलि ओर्तिरको जुन पहिरोले गएको पोल थियो गाइज, पोल लड्यो, पोल लड्यो। यो जुन अस्ति सार्नु पर्ने भनेको थियो तर यो ठाउँ थिएन। ल आमामा अलिकति अडिएको रहेछ नि त यो पोल त। अनि बिजुलीको पोल लड्यो, यो तार टाङ्दै थियो, टाङ्दा गयो। ल धन्न अघि चढेको बेलामा गएन,
त्यति नै गाडो।
यति थियो नि त,
मामा हो यी पोल पर तार चढाएको दोस्रो पोल पर चढ्दै रह्यो, पोलै गिर पर्ल।
पोल लड्यो। ल ल उता केटाहरू चाहिँ पर बसिरहेको छ। ल त्यहाँ चाहिँ अब उताबाट तार आउँदै थियो केटाहरूले होइन, उताबाट सर्ट आउँदै थियो।
तार चढाएको ल
यो त अघि नै लड्छ जस्तो लागिरहेको थियो, पोलै लड्यो।
पोल गिर पर्ल।
ल यसरी चाहिँ पोल लड्यो, तल पोलै लम्पसार भयो। अब
के गर्ब? ए पोल छ, ए पोल डाइरेक्टै तानि देबै न त।
बाँस काट्नुपर्छ नत्र हुँदैन डाइरेक्टली त। ल अब यहाँनिर खन्यो भने चाहिँ हुन्छ,
ओकरा कहन ओ त डबल पोल हाल्दै थियो। ल ठिकै।
यो पोल नसारी हुँदैन। यो पोल त यतातिर सार्नुपर्छ क्या, अनि पछि त खनिहाल्छ नि, यो गाडी छिरिहाल्छ।
यता फेरि बाटो त खन्नु पर्यो।
बाटो त यहाँ त ठुलो गाडी पनि छिर्छ नि, यहाँतिर खन्नुपर्छ क्या
एकदम योमा म चढेको थिएँ कि अघि नै झर्छु।
नत्र। यो भाइ तिमी चढेको थियौ, कसो झरेन? मैले अघि हेरेको थिएँ, यहाँ लच्किरहेको थियो क्या, यहाँ चाहिँ यति सारेको थियो।
त्यहाँ समातेको थियो नि हामी दुईजनाले।
आमा तिमी ल चढ्दाखेरि लडेको थियौ नि त,
हामी कुदिहाल्थ्यो नि, फानिहाल्थ्यौँ।
अँ माथि चढेको बेला कसरी हाम फाल्थ्यौ?
यो छ नि, यो यसरी खोल्थ्यो, यसरी लगाएर फानिहाल्थ्यो नि।
छैन दाइ, हिजोदेखि खाना पाएको छैन, भोकै लागेको छैन।
थोरै पोल झुकेपछि हामी कुदिहाल्थ्यौँ।
मै गाह्रो छ पोलमा चढ्न, गाह्रो छ। हेर चढ्नु है, कति पोलहरू लच्केको हुनसक्छ।
इलाममा त जति इलाम सकाएर आयो नि इलाम।
यसलाई सार्नु पर्ने थियो तर नसारी नै साथीहरूले गर्दै गर्दा गर्दै यहाँ चाहिँ यसरी बाङ्गै गयो। र अर्को साथी त्यहाँ चढिसकेको थियो, यता परबाट चाहिँ टाङ्दै आउँदै थियो।
परि गएको क्या डोलो चढेको हुँदैन।
हाम्रो साथी चाहिँ यही भाइ चढेको थियो अरे यहाँ चाहिँ। भाइलाई चाहिँ धन्न ओर्लिसकेर पछाडि ऊ त्यो तार त्यहाँ चढाउँदा चढाउँदै यो तन्किँदाखेरि गयो। अब यो चाहिँ सार्नुपर्छ, तपाईँहरू पनि आएर चाहिँ यहाँ चाहिँ यो चाहिँ ठाउँ सार्नु पर्ला जस्तो छ है, सबैजना आएर चाहिँ यसो हेर्नु होला होइन, यो चाहिँ नसारी चाहिँ हुँदैन। सो गाइज भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो अब भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। काम गर्दा गर्दै यस्तो यस्तो भयो होइन, यो पल्टेर पनि गयो र के कस्तो लाग्यो अब त्यस्तै त्यस्तै हो। आजलाई मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु, नेक्स्ट भिडियो आउँछ। धन्यवाद।